दाङ तुलसीपुर 3 सल्यान राजमार्गदेखि करिब 7 किलोमिटर टाढा साततले खमारी घर भएका चन्द्रवीर ओलीको कथा। चन्द्रवीरको 11 जनाको परिवार छ, तर परिवारका 8 जना सदस्य दृष्टिविहीन छन्। आर्थिक अवस्था पनि कमजोर भएका चन्द्रवीरको घर जङ्गलको बीचमा रहेको छ। चन्द्रवीरको उमेरको कुरा गर्नुपर्दा उनी अहिले 74 वर्षका भए। आँट गरे असम्भव केही छैन भन्ने भनाइलाई उनले प्रमाणित गरेरै छोडे। चन्द्रवीरको घरसम्म जाने बाटो आँखा देख्ने मान्छेलाई पनि हिँड्न कठिन हुन्थ्यो। उनको परिवारको लागि चन्द्रवीरले 2 किमी बाटो 74 वर्षका उमेरमा एक्लै निर्माण गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई सुन्दा पत्यार नलाग्ला, न त उनलाई कुनै सङ्घ संस्थाले सहयोग गरे, न त उनलाई सरकारले नै। छिमेकी त झन् हाँस्थे, तर 2 किलोमिटर बाटो उनले निर्माण गरेरै छोडे। हामी त्यहाँ पुग्दा चन्द्रवीरले देखाएका गैँती कोदाला उनी भन्दै थिए, मैले यो बाटो निर्माण यही घरेलु औजारहरूबाटै गरेँ।
सर, यो सबै परिवार हुनुहुन्छ यहाँले?
छोराहरू खै
सर,
हामी यहाँ तिनजना मात्र छौँ, अरू कता गएका छन्, बुहारी पनि कता गएका छन्, छोरा पनि गएका छन्।
बोलाउन पर्यो।
हजुर, यहाँ ऊ त्यो सानो छोरो बड्डी म मात्र छु, अरू
बाबुजी छैनन् होला उनीहरू।
बुढीलाई बोलाउनु न बाहिर।
बुढी
बुढीलाई
त्यही रिलियाको काम छ, यो रिलिया बजाउने ढल्ने बस्ने काम त्यति। भात पकाउनेले मेरो आँखा बिग्रिहाल्छु, प्रभाव हुन्छु, यो बड्डी जानु पर्यो।
उहाँलाई आँखा देख्नुहुन्न?
यस्तो कुरा नभन्नु भन्छ, अब माई खान्छ भन्ने होइन, त्यो हाम्रो
बच्चाको राम्रोसँग कुरा गर्नु, बच्चाको कुरा गर्नु कि तिन
अनि पछि हेर्नु।
जेठाले के भन्छ, माई खान्छन् भन्ने होइन, अब त्यसो नभन्नु भन्छ, अब सिकाउँछ, अब यहाँ भनिहाल्छ।
कहाँ जेठो छोरा कहाँ हुनुहुन्छ र?
काठमाडौँ।
काठमाडौँमा बस्छ,
के गर्नुहुन्छ जेठो छोराले?
त्यहाँ पनि अनि यस्तै गीत गाउने, के के काम गर्ने, खाने।
गीत गाउने के बजाउने गरे, हार्मोनी बजाउने के त मादल।
एउटा फिल्मका संस्थामा छ, फिल्म छ एउटा, त्यो फिल्मका संस्थामा लागेको छ, त्यसमा बजाउँछ, ती बजाउँछ। बुहारीले घर बस्ने छोरो पाल्ने, छोरो पनि जन्मिएको छ एउटा,
उनीहरू अस्ति आया थिए, गइए अस्ति भर्खर।
सर, यो परिवार बुहारी पनि आँखा देख्नुहुन्छ?
नदेख्ने एउटा कान्छीले मात्रै हो, अरू सबै दुईटी बुहारीले, तिन नाति छोरा सबै हामीले
बुहारी एउटा ल्याउनु, एउटा
कतिजनाले आँखा देख्नुहुन्न घरमा?
घट्टले पनि दिन्थ्यो अलिअलि, त्यो घट्ट पनि हराउँछ। अहिले सबै हराउँदै गयो। अब यति तपाईँहरूले जो दिनुहुन्छ नि त्यति हो, अब केही उपाय छैन, खतम भयो। अब
यो बाबुले कति आँखा देख्नुहुन्न?
गाई पनि चौकीदारले लगिएले, न त अलिअलि मोल हुन्थ्यो र
दुईवटा गाई थियो, त्यो गाई पनि चौकीदारले
कहाँको चौकीदार लग्यो तपाईँ गाई?
त्यो राणागाउँ चौकीदारले
रानागाउँका लगिदिएले अलिअलि मोल हुन्थ्यो, त्यही सागभरि छर्क्यौँ, त्यति टल्ले त ऊ त्यति टल्ले त।
त्यो वनमा चर्न जान्थ्यो हजुर, हुई बासो बस्ने
अब हामीले घाँस काट्न नसक्ने, त्यहाँदेखि अब लगाइदिने लगिदिएले चौकीदारले,
यहाँको वनको अध्यक्षलाई केही भन्नु भएन?
कहाँ पैसा माग्छ।
पैसा माग्छन्।
अब 2000 रुपियाँ दिएपछि दिने गाई नदिने। त्यो मैले भन्छु त्यो गाईको छोपो राख्नु त्यसरी राखोस्, मैले नभने मैले माया मारेँ, बोर पनि छ
एउटा बर र एउटा गाई लगिदिएको छ।
त्यो गाई कहाँ छ त अहिले? कहाँ छोडेको उनीहरूले?
कोही राणागाउँमा एउटा प्युठाने भन्ने पालेको, प्युठाने खट्टी भन्ने पालेको छन्।
प्युठानी भन्छन् त्यो प्युठानी। त्यही भएर अब त्यही हो, हामीले
अब 2000 रुपियाँ दिएपछि त अलि दिन्छन्। अब हामीले यसले भन्छ कि नल्याउने, अब पाल्न सक्, अब बड्डा भइयो किन सक्दैनौ, हामीले सक्दैनौ,
नल्याउने पाल्नपट्टि लग्ने भने चौकीदारले लगिहाल्छ, नल्याउने भनेको छु मैले गाई छोगो।
नल्याउने।
नत्र त अलिअलि त्यही गाईको मलले गर्दा अलिअलि ती आँगना ढिङ पनि अलिअलि साग छर्थ्यौँ, हिउँदो साग छर्थ्यौँ अलिअलि। त्यो
पहिला पहिला त मैले बेसार पनि हाल्थेँ।
त्यो गाई पालेको कति टाढा हो यहाँदेखि? नजिकै हो?
अनि त्यो राणागाउँ यहाँबाट 1-2 घन्टा लाग्छ,
राणा गाउँ तल के अघि हामी आउनु लाग्थ्यौँ नि त राणा गाउँ
गोठी खोला माथिको
2 घन्टा लाग्छ।
ए तपाईँहरूसँग त्यहाँ त्यो जो गाई लग्दा मान्छे छ नि, उसको नम्बर, उहाँको नम्बर छ?
उहाँको राणा गाउँ।
नम्बर छैन हजुर।
नम्बर थाहा छैन त हामीलाई। यो
गाई लग्ने मान्छे अब भनौँ न चौकीदारी हो, चौकीदारले ल्याउँछ हजुर।
चौकीदार होइनन् गरे, चौकीदार त ओली हुन्। अरूले लग्ने भने समेटी भन्दै भनेको र त्यहाँदेखि त्यो तिनी
अब जो भए पनि उयो हो क्या, चौकीदारकै उमा जान्थ्यो, थाहा पाउनु जान्थ्यो, चौकीदारले लियो। अब उनीहरूले त पैसा माग्ने हुन् हुन्छ, अन्त घर बस्ने मान्छे त्यो हिसाबले हाल्न सकेन।
त्यसमा त बडो गाह्रो रहेछ नि गाई पनि।
या घट्टले पनि छोडिदियो,
घट्टले किन छोड्थ्यो बुवा हजुरलाई?
मान्छे आउन छोड्यो, अर्को घट्टा गाउँमा पऱ्यो नि, यहाँ हाल्ने एउटाले।
पिस्ने मान्छे आएन।
अब खोइ गाउँमा पानीको घट्टो हो,
ए यस्तै पानीकै घट्टा हाल्यो कि कस्तो?
पानीकै घट्टो हो।
अब गाउँमा अन्न ल्याएर होइ फाल्याउँछन्, र तीबाट उसले टिप्छ दिन्छ, पिस्छ, पिसे फेरि ल्याएर होइ पुर्याइदिन्छ। भरे यहाँ किन आउन्, यहाँ बन्द भयो त्यो भयो। अब हुनै गयो, तर अहिले लास्टमा तँलाई म धर्दिनँ, लास्टमा मलाई यही सडक बाटो बनाएको हुनाले यसैले मेरो प्राण बचाएको छ। यो सडकको काम कोहीले पनि अब सहयोग गर्न छोड्यो भने त मबाट भइयो, बाँसुरी बजाउने भइयो, अरू केही उपाय छैन।
यो बाटो कति वर्ष लगाएर खन्नुभयो बुवा हजुरले? त्यो हामी अहिले यो बाटो आयौँ नि,
यो 2 वर्षमा मैले मतलब कुदालले खनिरहेँ, खन्दाखेरि पछि मान्छे हातमा यो बाइक हर्नेसम्म बनाएको थिएँ हजुर। त्यहाँपछि फेरि गाडी अब त गाडी पनि अहिले आइहाल्यो।
बाइक होइन, हाम्रो गाडी नै आयो, हाम्रो गाडी लिएर आएको।
अनि यो गाडी आउनलाई ठुलो बाटो कसले बनाइदिएको यहाँ?
यो बनाउनु त अब यस्तो यो जस्तै अब को भनौँ, हाम्रो क्या यो नगरपालिका छ नि, यो पानी नगरपालिकाको विजय हो क्या,
नाम छ कति चिन्नुहुन्छ नाम?
बिख
विक भन्ने, विजय विक भन्ने तिनले यहाँ हालिदियो ऊ क्या यो अध्यक्ष
वडा अध्यक्ष। यो कहाँ पर्छ? यसको ठेगाना भन्न सक्नुहुन्छ? यो तपाईँ घर भएको ठाउँ कुन कुन वडा पर्छ यो?
यो ठेगाना यो 3 नम्बर वडा डोमार गाउँ पर्छ
ए तुलसीपुर उपमहानगरपालिका 3
हजुर।
खमारी हो ठाउँ, खमारी।
खमारी।
यो ठाउँ खमारी।
यो खमारी हजुर,
वडा अध्यक्षको वडा कार्यालय दमार।
डोमार गाउँ
ए वडा अध्यक्षले यो डोजर लाएर बाटो बनाइदिनु भयो।
हजुर।
अनि तपाईँहरूले वडा यो घर बनाइदिएको छ नि बुवा, यो घर चाहिँ कसले बनाइदिएको?
यो घर बनाउनु त अरू तुलसीकै हुन्, कोही तुलसीका हजुर, कोही पर यो यताका घोराइपट्टिका, कोही घोराइका, कोही यता यो असारका, यी सबै मिलेर हजुर 5-5 हजार 10-10 हजार ल्याएर
अहिले यो घर नभएको छाना भएकोलाई यो नगरपालिकाले घर बनाइदिने अभियान ल्याएको छ नि, थाहा पाउनु भएको छ हजुरले?
हजुर।
यो टिन घोराइ तुलसीपुर उपमहानगरपालिकाले दिएन हजुरलाई?
नै त्यो दिएको छैन हजुर, दिएको छैन। मेरो यो पल्लो भान्साघर बनाउने भन्ने कुरा थियो, मैले लेखिन दिएको छु, त्यो दिनुभएको छैन
भान्साघरलाई चाहिएको थियो हामीलाई।
यो घर चाहिँ गाउँलेहरूले मान्छेले पैसा उठाएर बनाइदिनु भयो होइन?
हजुर।
त्यो त
मान्छे पनि चाहियो अरे फेरि।
यो आयो कमसेकम 2 लाख जति रुपियाँ आयो यो दाङबाट, कोहीले 5,000 कोहीले 10,000 गरिन यो घर पनि बनाइदिए, यो सोलर पनि हालिदिए।
अनि तपाईँहरूको यो बारी सबै बाँझै छ, अब यसो खानेको लागि केबाट खानुहुन्छ बुवा?
अब खान त हजुर अब के उपाय गर्ने हजुर, मर्न सकिन्न, यो जग्गामा उब्जा गर्न सकिएन हजुर। तर उब्जा हुन्छ तर गर्ने मान्छे छैन हजुर, त्यो भएन। उब्जा त हुन्छ, यो
यो जग्गा तपाईँको नापीको जग्गा हो कि यो ऐलान जग्गा हो?
अहिले नि हो, अहिले जग्गा हो। यो मैले पहिले इन्डियाबाट आइनँ, पैसा हाल्न किन्न बसाएको छु म यहाँ 35,000 रुपियाँमा किनेको जग्गा हो।
अनि यसको पूर्जा छ त?
छैन पूर्जा भन्ने त यहाँ छैन।
कोसँग किन्नुभयो यो पैसा हालेर?
यो हाम्रै मेरो भेनाजुबाट जस्तै इन्डियाबाट आएर बेटा पैसा चलाएर हजुर, त्यहाँबाट ऋण तिर्न सकेन, त्यहाँबाट यही ठाउँ भनेर दिएको।
22-23 वर्षसम्म इन्डिया पैसाभरि सब त्यो आफ्नै दिदी भिनाजुले चलाइने त्यहाँ पैसा
नै 22-23 वर्ष बलि यसले बलि नभएको 22-23 वर्ष होइन हजुर,
22 वर्ष तपाईँ दिदीले आफै 22 वर्षसम्म
बस्दा 25 वर्ष बसेँ, तर पैसाबाट दाइलाई दिएँ क्या, तर के थाहा भयो दाइलाई दिएँ, दाइलाई पैसा दिएँ हजुर।
बस्या आयो भनेर भन्नुहुन्थ्यो त आफै।
त्यहाँ
अनि तपाईँले इन्डिया बस्दाखेरि तपाईँ एक्लै बस्नुभयो कि हजुरको म्याडम पनि बस्नुभयो?
नै म एक्लै,
एक्लै हो, मलाई म त यहाँ आएपछि मैले बिहा गरेँ त, अघि त एक्लै हो
म 25 वर्ष इन्डिया बसेँ, म 25 वर्ष बसिनँ। यहाँ आएपछि यो यसलाई बिहा गरेर हजुर, म त 48 वर्षको भएको थिएँ।
हजुर।
48 वर्षमा बिहा गरेपछि अब छोरा भइहाल्नु
तपाईँले आँखा देख्नुहुन्न?
मैले। अब झन् अब पहिला पनि अब उमो हुन्छन् बेला पनि देख्दैन थिएँ, अब झन् बुढाबुढी हुनै रहन्छ। झन् अब बुढाबुढी भए त अब राम्रै मान्छेको पनि आँखै देख्ने भयो भने आँखा बसिजान्छन्। झन् मेरो झन् बस्ने त भयो, झन् बस्दै छन् क्या बढी बढी।
तपाईँको बुढा हुनुहुन्छ भनेर कसरी चिन्नुहुन्छ त?
अब बोलीबाट चिन्ने त चिन्न त।
बोल्नु भएन भने?
नै चिनिहाल्छ, चिन्न नबोले पनि।
कसरी चिन्नुहुन्छ ल भन्नुहोस् त?
पहिलेदेखि बानी लाग्यो।
अनि तपाईँको बिहे कसले गरिदिएको उहाँ दाजुसँग?
आमाजीले।
आमाले फकाएर गरिदिनु भयो?
हजुर। उति आइज अनि मेरो भाइले पालिहाल्छ, अनि तैँले रोटा हाल्न नजाने पनि मेरो भाइले पट्काहाल्छ रोटा, अनि सब सिकाएको छ, हाम्रो स्वानचरीको काम पनि गरिहाल्छ, सब गरिहाल्छ अनि भनेर भन्नुहुन्छ। मैले भने म त भान्सा गर्न सक्दैन, आँखा देख्दैन, अनि भैँसी पाल्न पनि म सक्दैन, अनि म त केही सम्पत्ति घाँसै काट्न सक्दैन अनि भन्थेँ। त्यहाँ हुन्न, के हुन्न, हामी हाम्रो पहिला यहाँ दिदी घर बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ हाम्रो घर बसन्तीभरि हामी हालिहाल्छौँ रोटा, अनि हामी हालिहाल्छौँ, तिमीहरू एक्लै बस्यौ भने पनि तैँले रोटा हाल्न नजाने पनि मेरो भाइले रोटा हालिहाल्छ, अनि इन्डिया बसिन रोटा हाल्न सिक्या, कस्ता राम्रा फुलका रोटा हाल्छ भन्नुहुन्थ्यो।
तपाईँ रोटीको माया लाएर आउनुभयो?
नै माया लाग्यो होइन कि मैले अब
बटेको माया लाग्यो।
होइन।
अब जवान भए थियो हजुर, जवान भए चाहिँ अब कोही बिहा गर्दैन भन्ने भने त गइहाल्ने हो नि।
होइन त्यो होइन बारे, अब अर्का गइसके के गरी
अब अरू आउँछन् न, यो अन्धेरा कसले भन्छ लिएन हजुर। त्यसै गर्दा गर्दा अब जवान भई 21 वर्ष भई हेर्नुहोस्, त्यहाँ म अब बड्डो कठिया पऱ्यो, 48 वर्ष पुग्यो बड्डो इन्डियाबाट आयो ठ्याक्कै यसलाई ल्याएर ल्याएपछि छोरा त छोरै छोरा पो भएर फेरि
त्यो त होइन बारे, त्यो अब के गरी गरी खाने होला, के गरी अब रोटी हाल्न नजाने त भान्साहरू खुवाउन लाज मर्न होइजान्छ अनि भन्नेमा भन्थे म।
5 भाइ छोरा भए हेर्नु, 5 भाइ छोरामा एउटै आँखा देख्ने जन्मियो, अरू सबै अन्धा।
आँखा देख्ने छोरा कहाँ हुनुहुन्छ हजुरको?
काठमाडौँ बाई उतै।
काठमाडौँ
त्यो पनि कतै कामसाम खोज्न।
तपाईँलाई जुन कति वर्ष हुनुहुन्छ उहाँ?
ऊ 17 वर्ष भयो।
17 पुगेन, 18मा मङ्सिरबाटै 18मा लाग्यो काम। काठमाडौँमा कतै कामसाम खोज्ने, उतै कहीँ काम मिल्छ कि भन्ने उतै।
आँखा देख्ने बेला त तिनी नानी त देखिन्छ नि, त्यो आँखा देख्न सकिन्न तिनी भाइले। नानी त सेता गजब देखिन्छ काला।
होइन, यस्तो त्यो नानी हुन्छ, सब हुन्छ, जस्तो आँखा देख्ने मान्छेको आँखा ठिक
नै
जुन लाइट हुन्छ त्यो
कन्डिसनमा अटिन्छ नि, त्यो नदेख्ने मान्छेको आँखा त
छैन यिनका
आँखा हस्पिटलतिर लानु भएन बुवा कहिलेकाहीँ छोराले? हजुरको यो आँखा हस्पिटल राम्रै हस्पिटल छ।
छैन हजुर।
बुवाले लग्नु भयो अब भएन त्यो
यो यसलाई मात्रै भिन्न हजुर, मैले जेठो छोराको बनेन, माइलाको बनेन, यो बड्डीको पनि बनेन।
नम्बर कसरी थाहा पाउनुहुन्छ भाइ हजुरले? म फोन
मैले त बोलीबाट चिन्ने फोन गरेपछि।
नै होइन, जस्तै फोन हान्ने बेला
तपाईँले कसरी हान्नुहुन्छ फोन?
फोन हान्ने यस्तै सामेर लाइनसँग हुन्छ नि ठुलो
कहाँ हन्डेल हजुर, कति आँखा नदेख्ने बिल्कुलै अन्धाले पनि हन्डेल छन्,
लाइनसित
म भरि जान्दैन हेर्नुहोस्,
यो दिदी भनेर
हजुर, एक नम्बर दुई नम्बर
अनि तपाईँले त्यो नम्बर देखेर हान्नुहुन्छ?
नै त्यत्तिकै अन्तिजामले हान्छु।
म भरि जान्दैन।
हातैले लाइनसित 1 2 3 4 5 6 यस्तै हुन्छ नि, त्यस्तै नम्बर उ
नम्बर आफ्नो मान्छेको नम्बर थाहा पाएँ भने चाहिँ भनिदिन्छु, अरूले हानिदिन्छन्।
पाल्छन्, थाहा पाल्छन् कसको कति आँखा नदेख्ने थाहा छामेर पऱ्यो हान्डेल छन्।
गरिकन छामेर हान्ने।
नै म भरि चाहिँ थाहा पान्न।
यो थाहा पाउँछ।
ऊ
फोन आयो।
ल उठाउनुहोस्, कसको फोन हो?
ए उठा त
अब लगाइन, अब लगाइन, अब लगाइन, अब लगाइन।
त्यही कुरा गर, यहीँ कुरा
हेलो हेलो
भुइँमा बसिरहेको गर्छ, अब लगाइन हुन्छ।
ए भुइँमा टिप्दैन बुवा यहाँ?
अब यो फल्लामा जानुपर्छ, यहाँ माथि जानुपर्छ, बरन्डामा अलि हुन्छ। के भयो त भन्दामा
उतैबाट कति व्यस्त छ अरे।
उहाँले यता हान्नुभयो, फोन लागेन।
थिएन भने घरका केही पनि थिएन हजुर। 10 जोर छन् कि 11 जोर बनायो हजुर, त्यही पैसाले।
अनि 72,000 उठाएको किन तपाईँले 40,000 दियो त त्यसो?
अनि हामी पाँचजना थियौँ। यो जङ्गबहादुर भन्नेले ल्याएको थियो यहाँ खमारीबाट।
भाडा लाग्यो होला। ए
यो सानो छोरो, माइलो छोरो, म, त्यहाँ एउटा यहाँ तल के त्रिशुलका ओली थियो, के नाम
लक्ष्मी प्रसाद ओली।
लक्ष्मीप्रसाद ओली। हामी सबैजना हेऱ्यो, 5 दिनसम्म बसाइरहेको त्यो काठमाडौँ खर्च सबै भयो।
ए
उइसार छोराले भन्थ्यो मेरै आफ्नै कोठामा बसाल्ने भने त्यहाँ यहाँहरूले अघि बनाहाल्नु भयो त होटल।
फेरि त्यो पनि भयो कि फेरि यस्तो क्या, अब उनलाई पनि 2-4 हजार रुपियाँ बाँच्यो होला, त्यो खर्च गरेर उनलाई पनि बच्यो होला। उनले त्यसै उनले पनि गरेन। हामीहरूले पनि खायौँ पियौँ, बस भाडा यताउता गर्दा।
त्यसो भए अहिले तपाईँहरू मागेर खाना हिँड्नु पर्दैन बुवा गाउँमा?
आजभोलि त कहाँ पर्ने हजुर, आजभोलि त हामी जब सहयोग गरेका छौँ, सहयोगबाट पनि बचेका छौँ। त्यहाँबाट अब छोरापट्टि पनि सबै अब आफ्नो आफ्नो कमाउनेमा खानेमा मस्त भएका छन्। अब हामीलाई 4-5 जनालाई घर
बच्चा सानो हुँदा चाहिँ गाह्रो भयो होला कि नि?
अब पहिला त गाह्रो भयो हेर्नु,
खानुपर्छ। अब माइली बुहारी, माइली बुहारीको छोरो, माइलो छोरो, यिनी तर गोठीखोला बस्छन् हजुर, गोठीखोलाबाट काठमाडौँ जान्छन्, काठमाडौँ औषधि ल्याएर खान्छन्।
उहाँहरू नि आँखा देख्नुहुन्न?
हजुर देख्नु।
सबै जाने भनेर 8 जना अन्धा भइगयो क्या।
तपाईँ र कान्छो छोरा देख्ने?
कान्छी छोरो र कान्छी बुहारी अहिले बिहा गरिदिएको छु।
ए
अहिले बाद 3 जना भए आँखा देख्ने।
हजुर,
सबै परिवार कति हुनुहुन्छ अरे?
11 जना छ।
जेठा 3 जना, माइला 3 जना, 6 जना,
11 जनामा
कान्छा 2 जना 8, हामी 2 जना 10, साइलाले 11, ठ्याक्कै 11 जना छौँ।
4 जनामा 7 जना मर्नु, 7 जना
साइलाले बिहा गरेको छैनन्?
भइहाल्यो है।
बिहा गरेका छैन।
किन बिहा गरेको छैनन्?
यसले बिहा गर्दैन भने त गर भन्दाखेरि कोही भन्दा अब म पनि अनपढ छु, अनपढ केटी पनि आन्न। अब पहिला भए मलाई कहीँ नर्स फेल गरी कहीँ पालेको थिएँ, अब म एक्लै अब म पाल्न सक्दिनँ, उसले ऊ पनि आउनु पऱ्यो म पनि आउनु पऱ्यो भने कहाँबाट हुन्छ भन्छ, बिहा गरेन।
आफू जस्तै आँखा नदेख्ने खोज्नु पर्यो।
अब फोन हान्छ, उही फोन हान्छ, केटीले कुरा गर्छिन्, त्यति चित्त बुझाउँछ, हुन्छ, हाँसो गर्छ।
को केटीले फोन गर्नुहुन्छ तपाईँलाई?
लभ परेको छ भाइ?
फोन त त्यो आँखा नदेख्ने त जसले पनि फोन गरिरहेछ।
केटीसँग लभ परेको छ?
कहाँ अब फोन गऱ्यो भने केटीमा कसरी जान्छ, कहाँबाट जान्छ, जहाँ ठ्याक्कै
नम्बर मिलाएर हान्ने, त्यहाँ केटीले उठाइसकेको गफ त्यही त।
यहाँ यो मोबाइलमा हेरेपछि छक्क पर्नु होला, कसैमा फुल पठाइदिएछ उसले, अब साइकल पठाइदिएन ऊ क्या, ऊ फुल 3-4 किसिमका फुल पठाइदिएछ।
केटीले?
के उहाँ यता झोरचर भन्ने केटी हो।
त्यो केटी आँखा देख्छ कि देख्दैन?
अब आँखा देख्ने हो कि नदेख्ने हो कि त्यो थाहै छैन, उसले पनि फुल देखा पठाइदिएछ। बाबु पनि आँखा नदेख्ने हो रे कि लाजले नपठाएको कुरा हो कि, उसले तिन किसिमको 4 किसिमको फुल फेसबुकबाट
त्यो फेसबुकबाट।
फेसबुक पनि छ भाइको?
छ।
फेसबुक छ तर हुन्छ।
कसरी चलाउँछ त्यो आँखाले देखेर? त्यो फेसबुकलाई त आँखा देख्नुपर्छ फेरि।
फेसबुक मैले कुरा लेख्दैन मैले त्यत्तिकै।
बोलेर पठाउने।
बोलेर हो।
त्यो टकिङ प्रविधि हुन्छ त अहिले त।
के प्रविधि हुन्छ अरे?
टकिङ प्रविधि।
के हो यो तपाईँको प्रविधि भने कसरी चलाउँछन्?
यो बोल्ने यो स्यामसङ जस्तै आइफोनमा यिनमा सुविधा हुन्छन् कि यिनमा।
अनि सुविधा छ भन्ने कहाँबाट थाहा पाउनुभयो तपाईँले?
यो चाहिँ के अरे रेडियोमा भनिरहेको हुन्छ नि अहिले अपाङ्गले चलाउने पनि
बुद्धि त यिनको बढी छ हजुर, बुद्धि त छ, यो मोबाइल चलाउने बुद्धि छ यिनको, अरू काम गर्ने बुद्धि छैन।
आइए भन्छ क्या।
ए
नै म त थाहा पाउन्न, म बोल्न भएको कुरा म त त्यही कसै आफ्नो आफ्नो मान्छेबाट नम्बर थाहा पाएँ भनेपछि पहिला हान्न पऱ्यो भने लौ त फोन हानिदेऊ त भनिदिन्छु, यति नम्बर मुख आखरले भनिदिन्छु।
आमा हजुरले कोही फोन झुकेर कसैले फोन त गर्दैन हजुरलाई?
तपाईँको माइक कहाँ हो?
नै गर्दैन।
तपाईँको माइक कहाँ हो? माइक
माथि यहीँ माथि गाउँमा हो, उछार अहिले आउँछन् अहिले तल काम गर्न लाग्छन्।
आज? अनि माइत हिँडेर जान सक्नुहुन्छ?
खै माथि अलिअलि सकिन्छ सक्नु त, कहाँ आइनु बसेको छ र?
बोले भए थाहा हुन्छ रे बेचारा, बोले भए थाहा हुन्छ, नबोलेपछि के थाहा।
अब उता भाइ पनि फेरि बस्या, ज्वाइँ पनि फेरि बस्या, ऊ हाम्रा ऊ पनि यहीँ बस्नुभएको छ, भाइ पनि यहीँ बस्नुभएको छ,
अरे अरे म त याद गरिनँ त।
हाम्रा ठुल्ठुला मान्छेहरू त यहीँ छन्।
हजुरको भाइ कुन?
ऊ पर भाइ
ए उहाँ भाइ हुनुहुन्छ?
त्यहाँ ज्वाइँ हुनुहुन्छ
कसरी थाहा पाउनुहुन्छ त्यहाँ हुनुहुन्छ भन्ने फेरि?
यहाँ ज्वाइँ
नै लुगा प्या होइन होइन प्यालो लुगा लाउनु भएको छ त।
तपाईँले आँखा देख्नुहुन्न रहेछ यसको मतलब। कसरी थाहा भयो प्याला भन्ने?
अलिअलि हिटी त अलि नजिक त अलिअलि
हिजो आँखा हेर्नु कता पनि हेर्थे,
ए आँखा देख्नुहुन्न रहेछ होइन?
यो आँखा अलिअलि देख्नु,
हेर्थे।
अलिअलि देख्नुहुन्छ नि?
उता आँखाले अलिअलि देख्नुहुन्न रहेछ जस्तो लाग्छ।
अलिअलि देख्नुहुन्छ।
यसले
तारा देख्दैन कि त्यो अलिअलि हिटी हिटी पुरा अलिअलि देख्छु।
दाब्रे आँखा अलिअलि देख्नुहुन्न जस्तो लाग्यो होइन?
जस्तै कुरो लागेको हुन्छ कि
दाब्रे आँखा अलिअलि देख्नुहुन्छ के भने?
ए हामीले डाक्टरलाई पनि देखायौँ हजुर, 1 मिटरसम्म मात्रै देख्ने तिमीले, उहाँदेखि देख्ने।
त्यसो नजिकको काम चाहिँ सजिलो रहेछ यहाँ एकदम।
तपाईँहरूको यो 9 जो 11 जना परिवारमा 2 जना आँखा नदेख्ने, 9 जनाले नदेख्ने, अरूले देख्ने, त्यो सबै परिवार कहिले जम्मा हुनुहुन्छ तपाईँहरू?
तिनजनाले आँखा देख्ने।
हामीहरू जम्मा हुने टाइम पर्दैन हजुर, पर्दैन हजुर।
कहिले कहिले
दसैँमा हुन्छ।
दसैँमा पनि आयो भने नआयो भने कहाँ
दसैँमा हुनु ठुलो दसैँमा
होइन आउँछन्।
तपाईँहरूको घरमा उहाँले मात्रै यो आँखा नदेख्ने
दसैँमा त आउँछ, आए बोलाएमा आउने हो कि होइन है जेठो छोरो, अरू माइली बुहारी माइली छोरो फेरि बोलाए आइजान्छन्,
माइली बुहारीले आँखा देख्नुहुन्न?
देख्दैन।
यहाँ आन बसौँ
माइली बुहारी भन्नाले तिनैजनाले, माइलो छोरो माइली बुहारी त्यो नाति
तँलाई भन्छु क्या।
नातिले पनि आँखा नदेख्ने?
नदेख्ने हजुर, तिनैजना नदेख्ने। उखा
कस्तो अचम्म त नि।
गाडी लक गरे
हुन्छ, हेरिडिटी भन्ने हुन्छ कि प्यारेन्ट्सको हुन्छ नि त्यो ट्रान्सफर हुन्छ।
जेठो छोराका पनि छोराले अलि नम्बर देख्दैन, दुई बेटा बेटा आउँदै हिँड्नु।
चन्द्रवीर अर्काको सहयोग र अर्काको आशामा बाँच्नुपर्ने बाध्यता रहेको छ। खेतीबारी बाँझो छ। परिवारका सदस्यहरू सबै दृष्टिविहीन, साह्रै अप्ठ्यारोमा परेका छौँ।
चन्द्रवीरले भने। बिरामी हुँदासम्म औषधिका लागि सहयोगको आशामा बस्नुपर्ने बाध्यता रहेको छ ओली परिवारलाई। साइलो छोरा बाहेक अन्य छोराहरू काठमाडौँको रोडमा गीत गाएर मागेरै गुजारा चलाएको कुरा ओलीले हामीलाई बताए। परिवारका सदस्यले आँखा देख्दैनन्। घर भान्सा सबै काम चन्द्रवीरले नै गर्छन्। चन्द्रवीरका छोराहरूले सडकमा गीत गाउँदै गुजारा चलाउँछन्। ८ जना छोराहरूमध्ये साइलो छोरा मात्र बाआमासँग बस्दा रहेछन्। उनले पनि गीत गाउँदा रहेछन्। हामीलाई गीत गाएर पनि सुनाए चन्द्रवीरका साइलो छोराले।
यति बेला हामी यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 खमारीमा छौँ। जो यो हामी यो घना जङ्गलको बिचमा यति बेला हामी आएका छौँ। यहाँ एउटा सानो घर छ। यो घरमा 11 जनाको परिवार थियो। यो परिवारमा 3 जना मात्र आँखा देख्ने हुनुहुन्छ, जो अरू 7 जना दृष्टिविहीन हुनुहुन्छ। लामो समयदेखि यो परिवार निकै चाहिँ अभावमा झेलिएको छ।
8 जना।
आज यसैको सिलसिलामा हामी यहाँ घरमा आएका छौँ। उहाँ हुनुहुन्छ चन्द्रवीर ओली घर ओली हुनुहुन्छ।
हजुर
विशेष गरी यो परिवारले निकै लामो समयदेखि उहाँ जब चन्द्रवीर ओली र उहाँकी श्रीमती
खुमा।
खुमा ओलीको जब विवाह भयो, विवाह भइसकेपछि उहाँका सन्तानहरू जन्मिए। सबै सन्तानहरू आँखा चाहिँ नदेख्ने त्यो दृष्टिविहीन भएर आजसम्म जीवन चलाउँदै आउनुभएको छ। त्यति मात्र होइन, आज आउँदाखेरि पनि उहाँबाट जन्मेका छोराछोरीको समेत आँखा नदेख्ने स्थिति छ। यो अवस्थाबाट उहाँको परिवार गुज्रिरहेको छ। यसै सन्दर्भमा रहेर आज हामी उहाँको चन्द्रवीर ओली र खुमा ओलीको सँग आज हामी कुराकानी गर्दैछौँ। म उहाँहरूसँग कुरा गर्न चाहन्छु। चन्द्रबहादुरजी,
हजुर
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब बसिरहेको छौँ, खाना पकाउने गर्ने।
घरमा को को हुनुहुन्छ?
घरमा आजभोलि त 3 जना छौँ।
3 जना। घरमा अरू सदस्यहरू को को?
हजुर अब जेठो छोरो, जेठी बुहारी, जेठो छोरा, छोराको छोरो, यिनीहरू काठमाडौँमा बस्छन्। उही यसै मागेर खाने चलन गरिरहेको छन्। हजुर। माइलो छोरो पनि यो गोठी खोला पर्छ बस्छ, एउटा डेरा लिन बस्छ। त्यसले पनि उही काठमाडौँ गएर हुएर मागेर खाने त्यही छ। त्यहाँदेखि अब 6 जनाको जना उता गइयो। कान्त छोरालाई बिहा गराइदिए, जो आँखा देख्ने छ नि त्यो बिहा गराइदिएर छोरो काठमाडौँपट्टि कहीँ पैसा कमाउन घुम्न गएको छ। बुहारी माइत गएका छन्। अब यो साइलो छोरो बड्डीमा 3 जना घर बसेका छौँ हामीले। अब तब हजुर सबै 11 जना छौँ।
सबै घरमा कतिजना हुनुहुन्छ? सबैजना घरमा कतिजना? 11 जना मध्ये आँखा देख्ने को को?
8 जना छन् सबै। मेरो यो बड्डी आँखा नदेख्ने, साइलो छोरो नदेख्ने, माइलो छोरो नदेख्ने, जेठो छोरो पनि नदेख्ने, बुहारी दुईटी बुहारी, दुईवटा नाति, यिनी सबै नदेख्ने भएको।
घरको कामकाज कसरी गर्नुहुन्छ?
काम केही छैन, एउटा मुसो मात्रै छ घरमा, अरू केही पनि छैन।
होइन, घरको यो भान्सादेखि लिएर पानी
त भान्सा पकाउने मै, भान्सा पकाउने खुवाउने म छु, अरू केही पनि छैन। काम भन्ने कुरा यहाँ केही पनि छैन। अब जीवनमा काम गर्ने जीवन पनि बाँझै, अब घट्टोमा काम गर्ने घट्टो पनि बसियो। अब केरा बेच्ने खानुभन्दा ऊ रोग लागेन, केरा पनि खतम। अब त्यही बाटामा अब साँझ बिहानमा बाटामा हट्छु हजुर, कोदालो समातेर आउँछु, बेल्चा समातेर आउँछु, त्यही बाटो सफा गर्छु। अनि बाँकी अनि आज खाना पकाउने गर्ने त्यही गर्छु। अनि कोही जस्तै तपाईँ जस्ता कोही उसले यो सहयोगी दाताले ल्याउनु भयो भने पैसा राख्छु, 2-4 हजार दिनुहुन्छ, कोहीले रासन पानी ल्याइदिनुहुन्छ, त्यो राख्छु, खान्छु, त्यति छ। अब के गर्नु
बाटोमा किन जानुहुन्छ तपाईँले? बाटोमा घुमेपछि पैसा दिन्छन् अथवा चाहिँ के छ कारण?
अब बाटोमा यस्तो क्या, अब बाटो सफा बनाएपछि अब पानी आयो भने कहीँ किरा पारिदिन्छ, कहीँ के गर्छ, त्यसलाई अब कोदालोले खन्डा खन्डा पार्ने, कहीँ माटो हाल्ने, एउटा फरुवा या बिल्चा हातमा समात्छु, जान्छु, त्यही काम गर्छु, त्यो गर्छु। अब यहाँ गाडी आयो भने मतलब अब कोही आयो भने सहयोगीले पनि अनि 100 खान रुपियाँ दिन्छ।
जस्तो तपाईँ यहाँ मैले तल यहाँ देखेँ तपाईँको यो अलिअलि चाहिँ केराका बुट्टाहरू पनि छन्, म तलतिर देख्दैछु।
हजुर।
तपाईँको यो सानो चाहिँ बाँझो बारी पनि छ। यहाँ के को खेती गर्नुहुन्छ, खेतीपाती के गर्दै हुनुहुन्छ?
यो पहिला सुरुमा यहाँ यो मेरा भिनाजुले खेती लाउनुहुन्थ्यो। त्यहाँ क्या हुन्थ्यो भने हजुर धान हुन्थ्यो र छेउ उतापट्टि धान हुन्थ्यो। त्यो
क्या अमाजी बिनाजी पाला।
10 कट्ठा खेत होला हजुर। त्यो 10 कट्ठा खेतमा जम्मा 5 बुझ धान हुन्थ्यो। तर अहिलेको त अब ढ्यारी बढेर 500-600 ढ्यारी भन्छ मान्छेले, अब काम गर्न सकिन्न। अब त्यो धान लाग्नु पनि हराइयो। अब त्यहाँदेखि उपर एउटा बाँझो छ यो क्या कुलादेखि उपर, त्यहाँ मैले बेसार लगाउँथेँ, त्यो बेसार पनि हुन सजिलो। अब त्यो रोग लाग्यो कि के भयो बा क्या कारण पऱ्यो, त्यो बेसार पनि हुन सजिलो। त्यहाँदेखि अब बेसार पनि हराइयो। अब धान खेतीमा हामी लाउन सक्दैनौँ, त्यहाँ हुँदैन। अब त्यहाँ गइने क्या गर्ने, अब बाँदर लाग्ने हजुर। यहाँ यो वनमा, यो राणागाउँको वनमा बडा भारी छ क्या, यो बाँदर ती छ, बनेउल ती छ, यो वालामा त्यसले हुँदैन हजुर।
आजभोलि खाने खर्च कसरी जुटाइरहनु भएको छ?
अब खाने खर्च यस्तो कि अब आज तपाईँहरू आउनुभयो, तपाईँले ल्याइदिनु भयो, अनि भोलि अर्को आयो उसले ल्याइदिन्छ, त्यस्तै गरेर दिन गएको छ।
जस्तो बिरामी हुँदाखेरि औषधि उपचार,
त्यस्तो पनि डाक्टर आउनुभयो, यो डाक्टर किशोर खर्ती आएर उहाँले दबाई ल्याएर हामीलाई कोही कमसेकम 1000 रुपियाँको थियो कि 2000को दबाई दिनुभयो। अनि ज्वरो आउनेको दबाई, ताकतको दबाई, यो कसो कसो दबाई ल्याएर क्याप्सुलहरू ल्याएर दिनुभयो। त्यो पनि गर्छ, घरै आउँछ, घरै डाक्टर आएन पनि गरिदिनुहुन्छ।
अहिले यो मैले यो तलतिर तपाईँ घट्ट पनि आजभोलि सुक्यो भन्दै हुनुहुन्छ, त्यसपछि केरा अलिअलि लगाएको थिएँ त्यो पनि मसँग छैन भन्नुहुन्छ, अनि त्यसपछि अलिकति बेसारको पनि यहाँ मसँग अब बेसार खेती गर्थेँ त्यो पनि छैन भन्दै हुनुहुन्छ।
हजुर।
अब मुख्य गरी तपाईँले यहाँ अब तपाईँलाई बाँच्ने चाहिँ उपाय कसरी चाहिँ के छ अब बाँच्ने उपाय?
अब बाँच्ने उपाय यस्तो छ, अब यहाँबाट काठमाडौँ जाने, काठमाडौँ माग्ने खाने, अरू यहाँ तुलसीपुर घोराई यस्तै ठाउँमा माग्न पाइन्न। अब भुइँ बजारै क्या यो काठमाडौँ पुग्नुपर्छ।
यता माग्न गए के भन्छन्?
अब माग्न गएको क्या त, माग्नेको त कोही हिसाबै छैन काठमाडौँमा। अब जो पनि हुइगएको छ, अब माग्न गयो, गीत गायो, एउटा डेग राख्नुपर्छ, यो क्या बजाउने डेग, त्यहाँबाट गीत गायो, अब पैसा ल्यायो, अनि 2-4 महिना घर ल्याएर खाने, फेरि गइजाने। हजुर। त्यो मेरो छोराले पनि त्यही गर्छन्। अब हामी यो साना छोराले बड्डीले
जहाँ पिच बाटो छ यहाँ माथि आउँदै गर्दा यहाँ तपाईँले चाहिँ यो खनेको बाटो भन्ने कुरा पनि बुझियो।
हजुर
यो तपाईँले चाहिँ बाटो किन खनेको हो?
यो अब यस्तै अब बाबुले त अन्ध भइगयो, अब यिनले कमाइ खान सक्ने कुरा भएन। अब यहाँबाट हर्ने बाटो बनाएपछि यहाँ काठमाडौँ भनौँ या बुटोल भनौँ, यहाँबाट घोराई त्रिशुल जहाँ पनि गएपछि अब माग्न खानु पनि त हुन्छ।
ए यहाँबाट चाहिँ कमाउन जानलाई सजिलो होस् भनेर खने बाटो।
हजुर।
त्यसपछि तपाईँलाई यो बाटो खन्नलाई चाहिँ कसले सहयोग गर्यो?
यहाँ सहयोग कोहीले गरेन, सहयोग यहाँ कोहीले गरेन। मेरै छोरा महिलाले पहिला बाटो खन्नु भयो भनेर 8 दिनसम्म मैले छोराले खन्यो। त्यहाँदेखि माइलो छोरो गइयो हजुर, एउटा कमाउनु पाइ गइयो। अब सकेन, उसले खन्न सकेन। पछि मैले सोचेँ कि अब मटमटो म लाग्छु भनेर मैले गर्दा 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 2 वर्षमा त्यहाँ बाटो पनि भयो हजुर। त्यहाँदेखि यो बाइक पनि हर्ने बनाएँ। यहाँसम्म मात्र पनि होइन कि यहाँबाट खमारीसम्म पनि बनाएँ मैले।
ए बाटो तपाईँले खन्नलाई
खमारी गाउँसम्म पनि मैले यहाँबाट बनाएर भने कोदालोले बनाएर अलिअलि बाइक हर्ने, यो मोटरसाइकल हर्ने बनाएर। त्यहाँदेखि त अब आजभोलि त अब डोजर लगाइदिनु भयो यहाँ हाम्रै उसले यो
अध्यक्ष विजय विकले।
अध्यक्षज्यूले बनाइदिनु भयो, लगाइदिनु भयो।
वडा अध्यक्ष नम्बर वडा अध्यक्ष
त्यहाँबाट यो अहिले गाडी हाल्नेसम्म।
यो बाटो भइसकेपछि तपाईँको परिवार र तपाईँलाई के फाइदा भयो?
हजुर।
यो बाटो जब बनिसक्यो तपाईँले खन्नुभयो नि, त्यसपछि के तपाईँलाई के फाइदा, मलाई यो फाइदा भएको छ भन्ने तपाईँलाई के त्यस्तो के याद के भयो?
फाइदा सबै फाइदा भयो, धेरै फाइदा भयो। कसो भने अब एउटा सबभन्दा पहिला अब गाडी आउने भए, गाडी आएपछि अब कोही आउँछ नि, कोही जस्तै तपाईँहरू जस्ता मान्छे आएर हामीलाई अब सहयोग गर्नुहुन्छ। अनि हामीलाई पनि कहिले गाडीमा बस्ने जाने पनि हुन्छ, कहिले अटोमा बस्ने जाने गाउँको पहिला गाई भैँसी यहाँ उतार्ने ठाउँ थिएन, यहाँबाट हर्नेटी गएर हर्नेबाट घुमेर आउनु पर्थ्यो। भने अहिले हाम्रो गाउँबाट मैले बाटो बनाइदिएको, उनलाई पनि फाइदा
म यसो दिदीसँग कुरा गर्न चाहन्छु। दिदीलाई चाहिँ कहिले विवाह भयो याद छ?
47 सालमा
अनि तपाईँ विवाह गर्दाखेरि आँखा देख्नुहुन्थ्यो कि देख्नुहुन्थ्यो?
उयो पहिलेबाट गर्वै पहिले गर्वै बिग्रिया।
कसरी चिन्जानुभयो पाएन?
चिनजान त अब एउटै गाउँमा चिनजान त हुने भयो।
हो। आजभोलि कतिको माया गर्नुहुन्छ उहाँले?
अनि यहाँ बस्या आफ्नो दिदी घर, म अब त्यो
कतिको माया गर्नुहुन्छ आजभोलि बुढाले?
कसले बुढाले अब माया गर्नुहुन्छ त भनौँ। अब
ए त्यसो अलिअलि चाहिँ
बड्डा भएपछि के भन्नु,
तपाईँलाई आजभोलि घर व्यवहारको काम भात भान्सा गर्दाखेरि तपाईँलाई धौ हुँदैन के छ अहिले?
मैले पहिलेबाट जन्मियादेखि नगरेको।
ए अहिले कसले गर्छ?
बुहारी हुने बेला अजाल बुहारी हुने बेला बुहारीले गर्छन्, नत्र सधैँभरि यहाँले गर्नुहुन्छ,
खाना कसले पकाउँछ त?
यहाँले पुराले।
ए अनि तपाईँ बाहिरभित्र पनि म गरेको देख्छु, बाहिरभित्र गर्दाखेरि त्यो समस्या हुँदैन?
समस्या त अलिअलि यस्तो अलि राम्रो राम्रो धेरै छ त्यो जस्तो यस्तै सम्मान त धेरै समस्या हुन्न। त्यो कहिले त्यही अलि कहिले कसो कहिले अलिअलि कहीँ ढुङ्गा केही भयो भने कहिले ठेस लाग्छ,
कहीँ जाने बेला त
कहीँ जाने बेला त्यो अलि अप्ठ्यारो। यो सरबाटो भएबाट धेरै सजिलो भइहाल्छ, नत्र त यस्तै छाम्दै हिँड्न पर्थ्यो ढुङ्गानु त, यस्तै छाम्दै हिँड्न पर्थ्यो। अनि हाम्रो लागि त फाइदा भइहाल्छ, सजिलो भइहाल्छ हाम्रो लागि त्यो बाटो खनेबाट।
के फाइदा भयो तपाईँहरूको लागि, के सजिलो भन्ने के लाग्छ तपाईँलाई?
अलिअलि सहयोग आउने भयो। अनि अब पहिले बाइक ल्याइकन आउँछन् यतै बाइक, त्यहाँ यसो हेरिन अलिअलि कहिले 1-2 हजार कहिले 2-4 हजार दिन्छन् कहिले।
राति गर।
राति हेर्नुहोस्
अनि गुजारा कसरी चलाउनुहुन्छ आजभोलि के छ?
गुजारा त त्यही कोहीले सहयोग दिएपछि
ए तपाईँले गीत गाउनु पनि हुन्छ भन्ने सुनेको छु म।
नै आन्न
गिराइदिनुहोस्, जस्तो आउँछ उस्तै गिराइदिनुहोस् त।
आन्न गीत गाउने आन्न नै आन्न
कसले जानेछ गीत गाउन?
यी साइलाले के हजुरले गिराइदिनुहोस् त, सानो एउटा, ल एउटा ल
होइन, गीत गाउनु बटौलीको बोस भन्ने गाउनुहुन्छ अरे, गीत गाउनु
आमाले?
हो
हो। अब ल सुन्नुहोस् त आमा, तपाईँ कति राम्रो गाउँ, आँखा नदेख्ने भयो भने तपाईँको गीत, यो गीत यदि हामीसँग रह्यो भने यो गीत देश विश्वभरि जान्छ।
होइन बार फेरि
तपाईँको नम्बरसहित पठाउँछौँ हामी, देश विश्वभरि जान्छ।
राम्रो गीत
ल गिराइदिनुहोस् त,
कति राम्रो गाना गाउनुहुन्छ त भनेर एउटा गीत सुनाइदिनुहोस् न त हजुरले।
लाभ नभन्न
त्यो पनि हो। फेरि अलिक के रुगा जस्तो छ अलिक
होइन केही हुँदैन।
केही छैन, जस्तो छ त्यस्तै गाउनुहोस् न त।
जस्तो हुन्छ जस्तो हुन्छ, ल ल गिराउनुहोस्।
हो जान्दैन कि उहिले बिर्सेले उहिले अब अलि
होइन जस्तो अनि गिराउनुहोस् त। यहाँ
होइन, अलि त गाउन त जाने पहिला त गाए आउँथ्यो।
देश विदेश पठाउनको लागि पनि यहाँ गिराउनु पर्छ नि।
बिर्सेले अब मस्तै भइयो छोर्या मस्तीको
कुन जान्नु भएको छ अहिले?
जो जान्नुभयो त्यही,
छोर्या त मस्तै भइयो, त्यहाँ बिर्सी जाँदैछ क्या फेरि।
जो जान्नुभएको छ त्यो गिराउनुहोस्।
ल गीत गाउनुहोस् न।
हो र बुवा, उहाँले जान्नुहुन्न गीत गाउन?
आश्रमका गीत गाउन देख्दिनँ अहिले। एकैपल्ट गायो, साप्ताहिकमा गायो भने त्यो यस्तो तपाईँहरूले खेत लाग्नुभएको थियो।
उहिले उयो गरे मैले बिर्सेले उहिले 64 सालमा हो।
माइलालाई साइला।
साइला। ओहो साइला,
साइलाले गीत गाउने कुरा भयो।
साइला गिराउँछ, ल ल ल ल अस्ति
गीत गीत गीत
ल साइला गीत सुनौँ एउटा। उसमा रेडियोमा कुन गीत गाउनुहुन्छ?
गीत गाएको छ, त्यही गीत गाएको
मैले त जस्तो पनि गाउँछु एक दुईवटा टुक्का, मलाई त्यसरी त्यो त आउँदैन, गीत गाउन
ल एउटा गीत गाउनुहोस् तपाईँ,
ल ल ल यो दुइटा
आउँदैन मलाई।
जस्तो गीत आउँछ त्यस्तै गीत
एक दुईवटा टुक्का त मैले गाउँछु।
ल गाउनुहोस्।
गाएको एक दुईवटा
सबभन्दा तपाईँलाई मनपर्ने गीत, तपाईँको बुवा र आमालाई खुसी पार्ने गीत कुन छ?
एक दुईवटा टुक्का गाएको
खुसी पार्ने गीत अब को हुन्छ, सबै यहाँ उस्तै छ।
ल ल ल
सबभन्दा तपाईँलाई मजा राम्रो लाग्ने कुन कुन? यता यता फर्केर।
हजुर, मलाई मजा लाग्ने गीत त अब मजा लाग्ने त
तिमीलाई जस्तो आउँछ त्यस्तै।
सामान्य
सबै पुराना गीत नै मजै मनपर्छ, तर त्यो हाम्रा त्यो सारा संसार अन्धकार साउँदा भन्ने पनि मनपर्छ।
हो हो ठिक, सही भन्नुभयो।
अनि त्यसपछि निकै नै धेरै के खैरेनीमा गेट भन्ने
ल त्यही गीत गाउनु।
हो ठिक।
यिनी गीतहरू
होइन, त्यही संसार गा गा
संसार अलिक के गाउनु र पहिला अब
ए कुन गाउनुहुन्छ नयाँ गीत? ल
पहिला गकिन नम्बर।
ए संसार।
हे सारा संसार अन्धकार साउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन। हे 2 वर्षको उमेर थियो यो दुनियाँ नदेख्ने भइदियो, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन। हे यो दुनियाँ कस्तो छ कस्तो छ, सुन्छु मात्र देख्दिन सपना, मनमा माया साँच्न मन छैन, साँच्न मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। हजुर।
धन्यवाद।
त्यो बस्दा त्यो बनाएका हुन्।
त्यो सामानहरू अब जिम्मा लगाइदिनु।
हुन्छ खुम सर,
चामल
जब जब एउटा सानो हात लगाइदिउँ न सर, अलि नजिक हट्दिउँ।
ए राम्रो
दर्शकबिन, आज फेरि चन्द्रवीरको वास्तविक जीवनकथाको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। घना जङ्गलको बीचमा घर, आर्थिक अवस्थाको चरम अभावमा पनि चन्द्रवीरले आफ्नो परिवार पालेकै छन्। चन्द्रवीरले बाटो आफ्नो घरसम्म मात्र नभएर गाउँमै पुर्याइदिए। तुलसीपुरका केही विद्यार्थी समूहले चन्द्रवीरको घरसम्म पानी पनि पुर्याइदिएका छन्। तर बिजुली बत्तीको भने समस्या रहेको चन्द्रवीरले बताए। 64 घरमा बत्ती बल्छ, हाम्रो घर अन्धकार हुन्छ, चन्द्रवीरले भने। उब्जनी गर्ने जमिनको नाममा एउटा पाखो छ। उब्जाउ गर्न मलको लागि पालेको दुईवटा गाई वन कार्यालयले लगिदियो। हामीलाई खाली गोठ देखाउँदै भने चन्द्रवीरले। चन्द्रवीर परिवार पाल्नको लागि दिनभर मदिराका खाली बोतल जम्मा गर्छन् अनि डोकोमा राखेर तुलसीपुर बजार पुग्छन्। चाहे पुसमाघको शीतलहर होस्, चाहे वैशाखको गर्मी, उनी डोकोमा सिसीहरू बोकेर लगेर बेच्छन्। त्यही पैसाले उनले खानेकुरा ल्याउँछन्। साइलो छोरा लोकराज वली दृष्टिविहीन छन्, तर अनुमानको भरमा सामान र पैसा चिन्नुपर्ने बाध्यता रहेको छ। छोरा लोकराजले कोही सहयोग गर्ने सहयोगी दाता हुनुहुन्छ भने 9847932934मा सम्पर्क गर्नुहोला भनेर नम्बर पनि दिए।
पछाडि हेर्नु, पछाडि पछाडि नाम।
यस्तो किन तात्या हो त फेरि? यो उयो क्या, यो आइफोन हो क्या यो त?
त्यस्तै गर्न
हजुर, स्टिलको हुन्छ आइफोन, स्टिल छ कि आइफोन?
आइपुग्ने
यति लेखाएको छ नि त, हेर्नु।
ए अँ रहेछ, आइफोनै त रहेछ त।
कति पढ्नु भएको साइला?
म पढेको छैन, मैले नाम थाहा पाल्छु कि यस्तो हेरिनँ मैले, अक्षरबाट चिन्छु मैले।
पैसा पनि चिन्नुहुन्छ?
स्यामसङको अर्कै दिया हुन्छ
चिन्छ
पैसा पनि चिन्नुहुन्छ?
डब्लु चिन्छ, सरकारले लगाएर अरे क्या पहिला गरिब।
कति हो हेर्नु त नोट।
नापेर।
नम्बर चिन्नुहुन्छ क्या यहाँले? थाहा भइसक्यो मैले।
20 हो क्या
नजिकबाट नम्बर देख्नुहुँदै, नम्बर नजिकबाट देख्नुहुँदैछ।
के पार्नु भयो नि?
यो, 5 हो क्या यो त।
खै त
हेर्नु
नम्बर हेरेर थाहा भइहाल्ने रहेछ।
यो यो 20को जस्तो छ, यो 5को जस्तो छ।
छोक्रो है छोक्रो।
कसरी थाहा पाउनुहुन्छ त?
यो 10।
तपाईँले यो देखेर थाहा पाउनुभयो कि छामेर बाबु?
यो अलिक
यो मैले यो यसरी यहाँ देखेर
अङ्क देखेर रे क्या नजिकबाट हल्का
आँखा देखिन्छ।
नै, म त त्यो रङबाट चिन्छु, रातो रङ, यो अर्कै रातो छ, यो अर्कै रातो छ।
यहाँ।
गए।
म यो परिवारको बारेमा चाहिँ यो कलिबान ढोका उहाँ हुनुहुन्छ, विशेष यो परिवारसँग नजिक रहेर धेरै चाहिँ यो परिवारको पक्षमा काम गर्दै पनि आउनु भएको छ। खासमा यो परिवारसँग चाहिँ तपाईँ रहेर यहाँ चाहिँ विभिन्न सहयोग पनि गर्नुभयो। खासमा यो परिवारको बारेमा हामीलाई एकचोटि जानकारी दिनु त के छ?
यो परिवार जति बेला मैले 57 सालमा यो परिवार खान नपाएर, आफूसँग खर्च गर्ने पैसा नपाएर एकदमै छटपटीको अवस्थामा थियो। त्यति बेलामा एकजना इकबोधमा काम गर्ने बहिनी हुनुहुन्थ्यो, रेखा कुसुम रेग्मी। मैले उहाँलाई के भने भने यो दृष्टिविहीन परिवार छ, यो एकपटक न्युज बनाएर बाहिर प्रकाशन गरिदिनु पर्यो, गरिदिइसकेपछि केही राहत हुन्छ कि भन्ने कुरा गरिसकेपछि त्यति बेला रेखा कुसुम रेग्मीले हिमाल खबर पत्रिका भनेर त्यो पत्रिकामा एउटा उहाँहरूको सबै फोटोसहितको, उहाँहरू दुईजनाको मात्रै कपडा छ र अरू सबै नाङ्गै कपडा नभएको अवस्थामा त्यो खबर पत्रिकामा प्रकाशन भयो। प्रकाशन भइसकेपछि एसटिएन च्यानल तुलसीपुरको दुर्गा गिरीले यो उहाँहरूको फोटो देखाउने, उहाँहरूको घर देखाउने, उहाँहरूको त्यो अवस्था देखाएर तुलसीपुरको बजार बजारमा सहयोग उठाएर उहाँहरूलाई हस्तान्तरण गर्नुभयो र हस्तान्तरण गरिसकेपछि उहाँहरूको जीविका त्यही रकमबाट, त्यति बेलाको आएको दाल चामल नुन तेलबाट चल्दै आयो। र पछिल्लो पटक फेरि उहाँहरूको समस्या के हुन आयो भने अब पहिले त अर्को बाटोबाट जानुहुन्थ्यो भने दोस्रो पटक यतातिरको बाटोबाट जाँदाखेरि उहाँहरू हिँड्न नसक्ने, बाटो पनि थिएन। बाटो नहुँदाखेरि अब म सडकमा जानको लागि यही बाटोबाट म खनेर खनेर त्यहाँ पुर्याउँछु, त्यसपछि म यो बाटोबाट गाडी चल्ने हुन्छ भन्ने किसिमबाट उहाँले त्यो पहिले पनि कुरा गर्नुहुन्थ्यो। त्यसो भए गर्नुहोस् त, त्यहीँबाट गर्नुहोस्, भोलिका दिनमा कहिले काम लाग्न सक्छ, तपाईँलाई हिँडडुल गर्न पनि काम लाग्न सक्छ, गाउँमा जान पनि काम लाग्न सक्छ भन्ने कुरा पनि भयो। र पछि दुर्गा यो गिरी लगायत प्रबल रेग्मी, उपेन्द्र बस्नेत, बसन्त विवश आचार्य आएर यो यहाँको बारेमा सबै यो बाटोको बारेमा खबर प्रकाशन बाहिर गरिसकेपछि अमेरिका लगायत विभिन्न ठाउँबाट 10-5 रुपियाँ हुँदै गर्दाखेरि यो घर बनाउने सम्मको रकम यहाँहरूलाई प्राप्त भयो। प्राप्त भइसकेपछि अहिले यो परिवार साँच्चै भन्ने हो भने पहिलेको भन्दा थोरै माथि आएको जस्तो त देखिन्छ, तर बुढो अवस्थामा चन्द्रवीर ओली बुढो अवस्थामा हुँदै जानु भएको छ र छोराहरू जोगबहादुर भन्ने अर्को माइलो हुनुहुन्छ, उहाँहरू उता अन्यत्र गएर अब यस्तै गीत गाउँदै बस्दै गीत गाउँदै अब गीत गाएर दैनिक रूपमा जति रकम प्राप्त हुन्छ त्यही रकमबाट उहाँहरूले गुजारा चलाउने र घरमा भएका आमा र यो साइला लोकराज उहाँहरू आफै काम गर्न नसक्ने अवस्थामा छ। तर उहाँले कति बेलामा के भन्नुहुन्छ भन्दाखेरि म मरेँ भने त भोलि कसरी कसले पाल्ने हो, कसले पाल्छ, गाह्रो छ, तर तपाईँहरूले हेरचाह गरिदिनु होला भन्ने कुराहरू गर्नुहुन्छ। हामीले पनि बारम्बार हामीले के गरेका छौँ भने कतैबाट सहयोग आउने छ भने त्यसको खबर गरिदिने, हामीले ल तपाईँहरू यसरी गर्नुहोस् र बाहिरका साथीभाइहरूसँग चन्द्रवीर ओलीको अवस्था यस्तो छ भनेर उहाँहरूलाई पनि जानकारी गराउने गरेका छौँ। र भर्खरै मात्रै अस्ति युट्युबको विद्या चापागाई आएर युट्युबमा यो कार्यक्रम पनि गएको छ। र यहाँहरूको र अवस्था कस्तो भने यो परिवारभित्र यो एक किसिमले भन्ने हो भने शिक्षित परिवार हो, शिक्षित परिवार छ र उहाँहरू दुईजनाले नपढे पनि तिनजनाले नपढे पनि यो वडाकै सबैभन्दा धेरै पढेको उहाँहरूको छोरा जोगबहादुर ओली भन्ने पढ्नुहुन्छ। त्यस्तो अवस्था छ यहाँको।
कति पढ्नु भएको छ?
उहाँले ब्याचलर पास गरेको योभन्दा अलि पहिले नै हो, 3-4 वर्ष पास।
उहाँ पनि आँखा नदेख्ने हो?
आँखा नदेख्ने।
उहाँ चाहिँ कसले पढायो सर अहिलेसम्म के जानकारी?
यो दृष्टिविहीनको विद्यालय छ, त्यही विद्यालयले पढाउँदै गर्दाखेरि अहिले
जस्तो अब यो परिवारलाई मुख्य आवश्यकता भन्ने के चाहिँ देख्नुहुन्छ तपाईँ?
यो परिवारले बारम्बार मलाई जस्तै गाउँघरमा हामी विकास निर्माणसँग जोडिएको हुनाले, सामाजिक कार्यकर्ता पनि भएको हुनाले उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू सबै ठाउँमा बाटो पनि पुग्यो, बाटो पनि पुगेको छ गाउँमा, र यो बाटोको निम्ति मैले धेरै सङ्घर्ष गरेर बाटो पनि पुर्याएँ, तर गाउँमा तपाईँहरू सबैले बत्ती बाल्नुहुन्छ, 65 घर कुरिया छ र 65 घर मध्येमा सबै 64 घरले बत्ती बाल्ने, तर म एउटा मात्रै व्यक्तिले बत्ती बाल्न पाएको छैन। यो सोलरले मोबाइल चार्ज हुँदैन र हामीलाई जसरी भए पनि यो यहाँ बत्ती बाल्ने बनाइदिनुपर्छ। हामी यहाँबाट माथि गाउँसम्म मोबाइल चार्ज गर्नुको लागि पनि छाम्दै जानुपर्ने अवस्था छ भनेर बारम्बार कुरा राख्नुहुन्छ। र वडा अध्यक्षहरूसँग कुरा गर्दा अब अहिले बजेट छैन, अब बजेट भयो भने पछि गरौँला भन्ने कुरा त छ। अब त्यस विषयमा
यहाँबाट बत्ती कति टाढा छ? मोबाइल चार्ज गर्न कति टाढा जानुपर्छ?
1 किलोमिटर टाढा जानुपर्छ, 60,000 खर्च हुन्छ। त्यो यदि बत्ती यहाँसम्म विस्तार गर्ने हो भने 60,000 खर्च हुन्छ।
ए, 60,000मै हुन्छ।
हजुर, 60,000 भयो भने बत्ती बल्छ।
कतिवटा पोल जति लाग्छ यहाँ?
5देखि 6वटा पोल लाग्छ। पोल काठको राखे हुन्छ, तारको मात्रै आवश्यकता यसमा, तार मात्रै भए पुग्छ।
तार मात्रै भए पुग्छ? कति मिटर जति लाग्छ सबै तार?
त्यही 2000 मिटर तार लाग्छ।
2000।
यदि तारको व्यवस्थापन गर्न हामीले सक्यौँ भने हजुरले काठको भए पोलको व्यवस्था गर्न सक्नुहुन्छ?
हजुर,
सकेसम्म त अझ पक्का पोल भए राम्रो हुन्थ्यो।
सकिन्छ, गाउँले जोडिदिन्छ तार।
काठको फेरि फेरिरहनु पर्छ, कुहिजान्छन्।
घरमा बस्दै आउनु भएको छ अहिले के के गर्नुहुन्छ यसमा?
यहाँमा भान्सा खाने मात्रै बनाएको छ।
कति आएको थियो बाहिरबाट?
यो भान्सा घर अहिले
अहिले भान्सा बनाएको छ यसलाई। त्यो
यहाँबाट आयो जस्तो तपाईँले यो सहयोग आउने रासनहरू छ नि बुवा, बाहिरबाट आउने रासनहरू सहयोगहरू तपाईँलाई यो कहाँ राख्ने गर्नुहुन्छ?
हजुर हजुर राख्ने उही घरमा पल्लो घरमा राख्छ।
घरमा बस्दै आउनु भएको छ अहिले के के गर्नुहुन्छ यसमा?
यहाँमा भान्सा खाने मात्रै बनाएको छ।
कति आएको थियो बाहिरबाट?
यो भान्सा घर अहिले
अहिले भान्सा बनाएको छ यसलाई। त्यो
यहाँबाट आयो जस्तो तपाईँले यो सहयोग आउने रासनहरू छ नि बुवा, बाहिरबाट आउने रासनहरू सहयोगहरू तपाईँलाई यो कहाँ राख्ने गर्नुहुन्छ?
हजुर हजुर राख्ने उही घरमा पल्लो घरमा राख्छ। यहाँ थर राख्ने, अरू पल्लो घरमा राख्छ, उहाँ नयाँ घरमा राख्छ।
नयाँ नयाँ घरमा राख्नुहुन्छ? यो कति महिनादेखिलाई खाने पुग्ने सामानहरू जम्मा भएको छ हजुरलाई अहिले?
अब भनौँ पहिला मैले आफै किन्न ल्याएको थिएँ नि, त्यो पनि छ चामल त तपाईँ ल्याइदियो गर्ने एक महिना त पुग्छ मलाई।
एक महिना पुग्छ? एक महिना यदि अब एक महिनापछि हजुरले कहाँबाट के लिएर खानुहुन्छ त फेरि?
अनि फेरि कोही एउटा कोही न कोही भगवान् चाहिँ डाक्छ, भगवान्ले हेर्छ।
केही सहयोग आइन भने तपाईँले त अझै पनि माग्नुहुन्छ नि त, मागेर खाने गर्नुहुन्छ भन्ने सुन्नुहुन्छ नि बाहिर, के हो?
अब यसो क्या सर, माग्नु त अब भोकले मर्नु लागेको दिन त माग्नु परियो।
हजुर कति वर्ष हुनुभयो?
अब 74 वर्ष।
74 वर्ष हुनुभयो।
हजुर
अब घरमा केही भएन भने त्यो बाध्यताले भने माग्नै पर्ने अवस्था आउँछ।
पर्छ पर्छ, अब मर्न त जानु परियो। अनि अब छोराले पनि मागिन माग्न गुजारा गरिरहेको छन्।
अनि तपाईँले यो बोतलहरू किन्ने सामानहरू किनेर बाहिर राख्नु भएको रहेछ नि, त्यो के को लागि हो?
त्यो बोतल, ए बोतल त मेरो अब त्यो नगर्ने पनि हुन्न। मेरो उति दिनका 100-150 रुपियाँ दिहाडी पर्छ मेरो त्यो बोतल किन्नेमा, बोतल ल्याउनेमा। मैले गाउँमा गएर बोतल ल्याउँछु, फाल्छु, त्यहाँ त्यो बेच्छु अलिअलि। अनि फेरि कहिले चामलको कट्टा त्यहाँबाट पनि
कसले किन्छ त्यो बोतल?
बोतल किन्ने एउटा यो भारतका बिहारी हुन् कि को हुन्, तिनले किन्छन्।
यहीँ आउँछन् कि तपाईँ हुँदा जानुहुन्छ?
न हुइलग्नुपर्छ, हो डोकामा बोकिन लग्ने। अब बिहान बोक्यो, साँझै घर आइन्छ, त्यहाँ फालिएन आउने।
ए हुन्छ बुवा। यो पानी कहाँ
गुनुमारे भन्ने खोलाबाट आउँछ, 150 मिटर छ।
कति कति टाढा छ यो? अनि पाइपहरू कसले दियो हजुरलाई?
पाइप दिने यो असारका यो थियो नि भैलो खेल्ने, अनि भैलाले दिएको 10,000 रुपियाँ, 10,000 रुपियाँ दिनुभएको थियो।
ए भैलेबाट उठेको पानीले
त्यही पैसाले मैले पाइनँ। ठ्याक्क 10,000 दिनुभएको थियो, 10,000मा बनायो यो।
कि अरू कोहीसँग?
एक्लै अब एक्लै मेरो सामानै देख्नु भएको छ नि तपाईँले।
सामान कहाँ छ अहिले?
मेरो सामान त यो सबै त खोला गएको छ। अरू हि म थारामा छन् गैँटीहरू जाइ देखाइदिउँ।
निकाल्नुहोस् त, यता ल्याउनु भयो यता।
किनेर
यो हजुरले आफै किनेर बनाउनु भयो?
हजुर सबै किनेको कति छ कति बन्चरा छन्, आसी खुर्पा हेर्नु यो फरुवाहरू
अनि खन्दाखेरि यो हजुरले एक्लै खन्नुभयो कि अरू कोही मिलेर खन्नुभयो भयो?
नै। यो गैँटी भर्खरै किनेको हो।
नयाँ किन्नुभयो?
यो नयाँ किनेको छोराले मद्दत गर्छ भन्न। यो गैँटी मैले पहिले किनेको, यो 450मा यो किनेँ। यो कोदालो यो उति पऱ्यो, लगभग 500लाई पऱ्यो। अनि यो फरुवा पनि उसले किनेको, यो त यो किनेको त भइगयो।
तपाईँले यो बाटो खन्नुभयो नि बुवा, यो खन्दाखेरि आफ्नो घरसम्म मात्र नखनेर माथि गाउँसम्म किन पुर्याइदिनु भयो त?
हजुर। अनि यो चार्ज गर्ने कि यो मोबाइलको चार्ज गर्ने, गाउँबाट केही ल्याउनु पऱ्यो, गाउँमा हर्नु पऱ्यो। अनि पहिले यहाँ घट्टोको अलिअलि बाटो थियो, घट्टमा आउँछ नि मान्छे, हो त्यही बाटोलाई फेरि घुमाउँदै घुमाउँदै ल्याएको थिएँ, मैले बनाएको थिएँ। यो चाहिँ राम्रो बनाएपछि फेरि मान्छेहरूले आउला अलि फाइदा होला भन्न गराइयो हजुर। झन् घट्ट भुत्ती घट्ट हरायो, घट्ट हराइयो। त्यही पनि अब गाडी मोटर हाल्नलाई त अब भइसक्यो हजुर, अब भइसक्यो।
गाडी मोटर यो बाटो जान्छ?
जान्छ जान्छ। गाउँमा एउटा अटोहरू छ तपाईँको यो।
यदि तपाईँले सहयोग माग्न चाहनुभयो भने हाम्रो यो सैगाली खबर .com online टिभीबाट, सैगाली खबर अनलाइन टिभीबाट होइन, हजुरले के भन्न चाहनुहुन्छ, हजुरको इच्छा के छ?
हजुर हजुर।
यदि मैले यो चिज भएपछि मलाई केही राम्रो हुन्थ्यो कि भनेर होइन, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
अब सबभन्दा पहिला त पेटको रोटी, पहिला पेटको रोटी नभएर अरू काम चल्दैन। अब बाँकी मलाई चाहिएको भनौँ भने चाहिँ अब कहीँ पाइपको कमी पर्छ, कहीँ बिजुलीको कमी पर्छ। अनि अब त्यो मैले आफ्नो छोरालाई सबै म जम्मा गरेर राखिदिउँ, बनाएर राखिदिउँ भन्ने भने अब मेरो ज्यान छ भने मैले बनाऊँ भन्ने भने
अनि बत्तीको लागि के भन्नुहुन्छ? बत्ती
बत्ती छैन, मेरो घरमा छैन। त्यही भएर सानसानो छोरीले हालिदिनु भएको त्यति हाम्रै घोराइका साथीलाई हालिदिनु भएको हो। अब तेलहरू यो उसलाई मोबाइललाई चार्ज गर्दैन हजुर।
कति त यहाँ बत्ती ल्याउनु भने कति टाढो छ यहाँ आउनलाई?
यहाँबाट छ लगभग 1000 किलोमिटर छ, 1000 मिटर, 1000 मिटर।
1000 मिटर। यहाँ 2000 जति टाढो, 2000 मिटर टाढो लाग्छ भन्ने सुन्यौँ हामीले।
यो 2000 त उहाँले भन्नुभयो, दोहोरो तार त 2000 लाग्ने भयो हजुर। दोहोरो यो कुरो 1000 राख्छ भने दोहोरो त ठिकै भन्नुभयो उहाँले पनि।
हजुरले यो तारको व्यवस्था दिएपछि केही सुविधा होला भन्ने ठुलो आशा गर्नुभएको छ।
ठुलो आश अब मेरो छोराले जेठाले भन्छ अरू सबै छोरीले पहिला बिजुली ल्या बा भन्छ, अब कहाँबाट ल्याउनु, पैसाले पो हुन्छ, अब पैसा हाल्नु त हुन्न, अब कि सरकारले दिइहाल्छ, त सरकारले गरे हुने कुरा हो। अब हाम्रो आफ्ना पैसाले त हुन्न हुन्न। अब 2000 तार, 2000 मिटर तार, सेतो तार किन्नु पऱ्यो, त्यो पनि पैसा चाहिन्छ। अब फेरि यो फिटिङ गर्नु पऱ्यो घरमा, त्यो पैसै चाहिन्छ। अब कहाँबाट हुन्छ, हुन्न। त्यो त अब सोच्नै सकिनँ। अब कोही सहयोग गरेर सहयोगदाताले गरेपछि हुने कि सरकारले गरे हुने, त्यही हो।
सरकारले तार बनाइदिएपछि असाध्यै राम्रो हुन्थ्यो भन्ने हजुरको इच्छा छ।
छ। अब
तर तपाईँलाई यो
फेरि सरकारले पनि मलाई देखाएको छैन क्या, किनकि अब खुमारीमा अलिअलि आउँछ हजुर, सहयोग आउँछ यो क्या सरकारको सहयोग। अब मलाई सहयोग गर्न तपाईँहरू जस्ता यो भाइ बहिनीले गर्ने हो। अब यो सरकारले त मलाई यहाँ देख्दै देख्दैन, अब खोलामा छु सरकारले त यहाँ थाहै छैन सरकारलाई। अब त्यस्तो
ठिकै छ, हजुरको यो पानी आइसकेको रहेछ। बत्तीको लागि हाम्रो तर्फबाट हुने फेरि केही पहल गर्नेछौँ।
पानी हजुर हजुर यो सहयोगमा हजुर सबै तँलाई ढाँट्ने कुरा होइन, सबै सहयोगमा हुनु भएको छ। यो पानी अहिले 24 घन्टा हजुर।
यो पानी 24 घन्टा आउँछ है भयो?
अहिले आजभोलि सुक्न आउँछ हजुर, योभन्दा ठुलो आउँछ पानी।
ए पानी कसले जो आफै जोड्नुमा आयो कि अरू कसैले जोडिदियो?
नै जोड्ने एउटा मिस्त्रीले आएको थियो, एउटा मिस्त्रीले जोडिदियो हो, सानो सानो ट्याङ्की पनि बनाइदियो र 10,000 रुपियाँ दिनुभएको थियो, त्यो 10,000 पुरी लाग्यो
ए मिस्त्रीले जोडिदियो यहाँसम्म? 10,000ले पुरै तयार भयो।
भयो। नेरै छ, 1.5 मिटर छ, 150 मिटर छ, 150 मिटरमा पानी आउँछ।
ए ए हस् हस्।
अब यो यिनी सामान सबै मेरा सामान जम्मा गर्ने भने 9-10 वटा सामान छ मेरो।
ए यति सामान आफै किन्नुभयो?
घन पनि छ, घन पनि कहाँ भित्र राखेको छ कता पऱ्यो त्यो घन छ, त्यहाँबाट यो एउटा खुर्पा छ, बन्चरो छ, सफल छ हजुर। अब यिनी सबै हुन् गरेर सबै 9-10 वटा सामान छ मेरा पास।
ल
त्यही भन्यो भने म अझै पनि बाटो
निःशुल्क बाटो खन्न गइहाल्नुहुन्छ।
गइन्छु, म अझै पनि खन्ने म गइन्छु। निःशुल्क क्या अब यस्तो क्या सब
हजुरको के नाम रे बुवा?
म चलाउनु मेरो चन्द्रवीर हजुर, मेरो चन्द्रवीर ओली।
हजुरको के नाम रे? चन्द्रवीर ओली।
हजुर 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 74 वर्ष।
चन्द्रवीर ओली। चन्द्रवीर ओली। उमेर कति हजुरको? 74 वर्ष।
हजुर।
बाबुको नाम के?
मेरो बाको नाम भगत ओली।
भगत ओली। ठिकै छ। अनि हाम्रो भाइको के नाम रे हजुरको साइलाको नाम?
लोकराज ओली।
लोकराज ओली।
हजुर।
घर चाहिँ कहाँ हो?
घर चाहिँ खमारी।
यो कुन ठाउँ हो अहिले हामी आएको ठाउँ?
यो ठाउँ सात्ताले भन्ने ठाउँ हो।
साताले भन्छ, साताले भन्छ, खमारी भन्यो भने
यो खमारी चाहिँ अलि माथि भन्छ, तर यता हामी बसेको ठाउँलाई सात्ताले भन्छ क्या।
त्यही पनि साताले बोलाउँछ, अरू खमारी बोलाउँछ।
सातताले भन्छ।
हजुर
अनि यदि तपाईँको लागि कसैसँग केही माग्न पर्यो भने, जस्तो अहिले गाउँ गाउँमा गएर मागेर खाइरहनु भएको छ होइन, त्यसै गाउँ गाउँमा गएर मागेर खानाभन्दा होइन, हाम्रो यो जो च्यानल छ होइन, सैगाली अनलाइन टिभी अथवा सैगाली खबर .com को च्यानलबाट तपाईँले केही माग्न चाहनुहुन्छ भने हजुरले आफ्नो नम्बरसहित भन्न सक्नुहुन्छ है।
हजुर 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 हजुर। मलाई सहयोग गर्ने व्यक्तिहरूले त गर्नु फोन गर्न सक्नुहुन्छ। अब 9847932924 र 9806246125 रहेको छ मेरो नम्बर त, त्यसैमा फोन गरिदिनु होला, त्यही भन्न चाहन्छु मैले।
तपाईँको बत्ती रहन्छ, कहाँबाट चार्ज गर्नुहुन्छ त?
चार्ज चाहिँ म खमारी चाहिँ एकजना जङ्गबहादुर ओलीले चाहिँ दिनुहुन्छ, चार्ज गर्ने व्यवस्था मिलाइदिनु भएको छ, बाहिर राखिदिनु भएको छ बोर्ड, अनि त्यही भएर ती गएर चार्ज गरेर राति।
दर्शकबिन चन्द्रवीरको यो दर्दनाक पीडालाई कम गर्न, ओली परिवारलाई खुसी दिनका लागि तपाईँ हामीले सहयोग गर्नै पर्छ। अझ तत्काल चन्द्रवीरको घरमा बिजुलीको समस्या रहेको छ। यदि सहयोग गर्न चाहनेले सहयोगको अपिल गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यदि त्यस्तो सहयोगी हातहरू हुनुहुन्छ भने तल दिएको फोन नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी सैगाली खबर.कमलाई पनि सम्झिन सक्नुहुन्छ।